हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँहरू त सन्चै हुनुहुन्छ नि?
ठिकै छ हजुर, सम्हालिरहेछौँ हामी।
अनि उताको अहिलेको खबरहरू के आइरहेको छ?
खबरहरू उताको उनीहरूले इन्भेस्टिगेसन गरिरहेछ भनिरहेछ होइन। पोस्टमार्टम रिपोर्ट पनि आएर उनीहरूले त्यो पनि सबमिट गरेको छ। अब फरेन्सिक रिपोर्टको आयो के छ त्यो त्यति अपडेट भएको छैन होइन। केसहरू जो चारवटा जति केसहरू लगाएर केस लगाउने सम्भवतः सायद आजै केस लगाउने भन्ने कुरा आएको छ।
हजुर।
हजुर।
अनि अहिले त्यता क्याम्पसतिरको स्थिति चाहिँ ठिकै छ अरे?
क्याम्पसतिरको स्थिति जस ठिकै छ होला। हामी त्यति त्यसको अपडेटमा हामीलाई त्यति इन्फर्मेसनै आएको छैन त्यताबाट त्यो स्थितिको बारेमा।
ए,
हजुर।
अनि अब मलाई धेरै दुःख लागिरहेको छ त्यो कुरो सुनेर,
हजुर।
प्रकृतिको घटना सुनेर। अनि अब हामी सबैलाई दुःख लागिरहेको छ, हामी सबै छौँ।
हजुर।
हामीले अब भइसकेको कुरालाई फर्काउन सकिँदैन,
हजुर।
नहुनु पर्ने कुरा भइदियो। दुःख व्यक्त गर्ने बाहेक भएन।
हजुर।
हामीले धैर्यता गर्नु पर्ने भयो, धैर्यता लिएर यसको सामना गर्नुपर्ने भयो।
हजुर। हजुर।
तर छानबिन पनि भइराखेकै छ भन्ने मैले पनि थाहा पाएको छु।
हजुर।
र छानबिनको निष्पक्ष छानबिन होला र निष्पक्ष ढङ्गले नै यस विषयलाई सुल्झाइएला भन्ने मैले विश्वास लिएको छु।
हजुर।
ठिकै छानबिन निष्पक्ष नै हुन्छ होला, राम्रो हुन्छ होला।
हजुर, हामी त्यही आशा गरौँ।
र जहाँ जहाँ जसको जे दोष छ त्यसमा उसमाथि कारवाही पनि होला भन्ने मैले भनेको छु।
हजुर। हजुर। हजुर।
अनि
उहाँहरूको चाहना चाहिँ नि अलिकति यो अब गभर्मेन्टले नै जुन इनिसिएसन ल्याएको छ त्यसमा राम्रै भएको छ। अब राजदूतावास पनि हामीलाई सम्पर्क गर्यो उहाँ छँदाखेरि। अब यो चाहिँ मेरो छोरी मात्र नभइकन सिङ्गो अब नेपालबाट विदेश पढ्न गएका छोरीहरूको पीडा हो। अब कलेजको लापरवाहीले उनीहरूले जुन ढङ्गले हामीले बेलामा सूचित गर्नेदेखि लिएर धेरै कमजोरीहरू छन् त्यहाँ। अब सम्बन्धित मान्छे माथि कलेजले भन्दा पनि उहाँकै त्यो बहिनीकै भाइ, उहाँकै चाहिँ फुपूको छोरा जस्तो लाग्छ, दिदीको छोराले चाहिँ उजुरी दिएको कारणले कारवाही गरेको हो। उनीहरूको चाहनाले भन्दा पनि पीडितहरूकै बढी फोर्सले भएको र सिङ्गो समाज चाहिँ नि राष्ट्रले नै अलिकति यसलाई चासो दिएको हुनाले यतिसम्म चाहिँ भएको हो, नत्र त्यो पनि हुन्थेन। त्यसो हुनाले अलिकति हजुरहरूकै लेभलबाट पनि पहल होस् भन्ने उहाँहरूको चाहना, उहाँको मम्मीको पनि त्यही कुरा छ।
पहल गरिदिनु। हजुर, अलिकति अब हाम्रो त भइसक्यो होइन, अब घटना भइसक्यो। अब त्यहाँ समग्र नेपालीहरूको छोराछोरीहरू छन् है। आगामी दिनमा यस्तो घटनाहरू सुन्न नपर्दियोस्, यसो राज्यले हजुरको तर्फबाट पनि राज्यले पनि यसो पहल गरिदियोस् होइन। घटना त घटिसक्यो, दुर्घटना भइसक्यो होइन।
हामीले चासो दिएका छौँ, सुरुदेखि नै सार्वजनिक ढङ्गले नै चासो दिएका छौँ।
हजुर।
र सरकारी तवरमा पनि अब हामीले त्यहाँ मान्छेलाई परिस्थिति के रहेछ, के भएको हो जाँच छानबिन गर्नका लागि पनि मान्छे पठाएका कारवाही हुँदैछ। यसलाई निष्पक्ष ढङ्गले अगाडि जाओस् भन्ने कुरामा हाम्रो जोड रहन्छ। र भविष्यमा यस्ता घटनाहरू नहुन् र नेपाली बालबालिकाहरू निर्भय ढङ्गले, सुरक्षित ढङ्गले यहाँ बस्ने पढ्ने वातावरण होस्, यस कुरामा हाम्रो जोड रहन्छ।
हजुर। हजुर। हजुर।
सबै नेपाली छोराछोरीहरू यहाँ सुरक्षित महसुस पनि गर्नु पर्यो, उनीहरूले असुरक्षित महसुस हुँदैन।
हजुर। हजुर हो।
सुरक्षित ढङ्गले उनीहरू बस्न, बाँच्न, पढ्न पाउनु पर्यो।
हजुर।
यो वातावरणका लागि हामी सरकारसँग कुरा गर्छौँ, विश्वविद्यालयसँग कुरा गर्छौँ, क्याम्पससँग कुरा गर्छौँ।
हजुर। हजुर। त्यो भयो भने हामीलाई पनि अलिकति सान्त्वना पाए जस्तो, सहानुभूति पाए जस्तो हुन्थ्यो। हाम्रो त गयो, अरूको नपाओस्।
हेलो।
हेलो,
हजुर,
प्रकृतिको दिदी?
म
मम्मी।
आमा, आमा, हजुर।
ए आमा, बोल्नुभएको?
हजुर।
हजुर।
ए
अब मैले त मेरो छोरीलाई गुमाएँ, अरू छोरीहरू यसरी गुम्न नपरोस्, मेरो इच्छा त त्यही नै छ।
हजुर, त्यसमा हाम्रो ध्यान छ, हामीले ध्यान दिएका छौँ। सुरुदेखि नै सुन्ने बित्तिकै मैले पनि ध्यान दिएको छु। र अब कुनै कुरा त फर्काउन सकिँदैन भइसक्यो, भइगयो भएको कुरा त। अब अगाडि चाहिँ यस्तो कुराहरू नहोस् भन्नेमा हाम्रो पनि ध्यान छ। अब सबै छोराछोरीहरू हाम्रै छोराछोरी हुन्, हामी सबैका छोराछोरी हौँ। उनीहरू निर्भय वातावरणमा डर त्रास नभइकन बस्न पढ्न पाउनु पर्यो। यस कुरामा हामी सबैतिर कुराकानी गर्छौँ, सम्बन्धित सरकारबाट सबैसँग कुराकानी गर्छौँ। त्यस कारण अब
अब जाने बच्चाहरूलाई पनि अब त्यहाँ सुरक्षा हुनु पर्यो। अरू बच्चाहरूलाई अब त्यस्तो घटना त्यहाँ कहिले नि सुन्न नपरोस्।
होइन, अब त्यस्तो सुन्न परेको पनि थिएन। अब यसपल्ट फेरि त्यस्तो हुन गयो, कहिले कहिले यस्ता घटनाहरू हुँदो रहेछन्। तर नहोस् भन्ने कुरामा सजगता राख्नुपर्छ। हामी सबै पक्षसँग कुरा गरेर सजगता राख्ने कुरामा ध्यान दिन्छौँ। अब सबै साथीहरूलाई जस्तै हामीलाई दुःख लागेको छ, मलाई पनि धेरै दुःख लागेको छ। अब यस्तो दुःख लाग्ने परिस्थिति भविष्यमा नहोस् भनेर हामी सजग छौँ, सचेत।